नमस्कार। आज मलाई अचानकसँग एउटा सिनेमाको सम्झना भएर आयो। मैले हिजो त्यो सिनेमा चाहिँ हेरेको थिएँ, जसको बारेमा के बोल्नुपर्छ भन्ने लागेर रिवाच गरेको, त्यसलाई फेरि हेरेको एकपटक। खासमा अहिले हामी जुन प्रकारको विश्वव्यापी महाव्याधिमा छौँ, कोरोना नामको, जसले हाम्रा संसारका सबैजना मान्छेहरू अत्यावश्यक काम बाहेक घरबाट निस्केका छैनौँ र कतिपय मान्छेहरू त लामो समयदेखि घरमै बस्न बाध्य भइरहेका छौँ।
Ο αδερφός σας πέθανε. Ένα πλάσμα σαν αυτό που εισέβαλε σήμερα στον κήπο τον διαμέρισε.
संसारका धेरै सहरमा यो फैलिरहेको छ। म बसेकै ठाउँ पोखरामा पनि बढिरहेको छ भने मेरो आफ्नै गाउँ मजिरीपाटनमा 14-15 जना कोरोनाका रोगीहरू छिमेकमै देखिन थालिरहेका छन्।
Το ζώο που μας απειλεί λέγεται γάτα. Είναι το πιο επικίνδυνο ζώο που υπάρχει. Όσο βρίσκεστε μέσα, δεν κινδυνεύετε.
यस्तो अवस्थामा हामीले सबैजना आफू मात्रै घरमा छैनौँ कि संसारका केटाकेटीहरू पनि आफ्नो घरमा रहिरहेका छन् र त्यो बेलामा प्यारेन्ट्सहरूले, आफ्नो आमा बुवाहरूले उनलाई एक प्रकारको होम स्कुलिङमा राखेका छन्। अभिभावकले जे सिकाएका छन् त्यही नै उनीहरूले सिकिरहेका छन्।
Ένα παιδί είναι έτοιμο να φύγει από το σπίτι όταν;
यो एउटा अन्यल, एउटा त्रस्त, एउटा डरलाग्दो वातावरणका बिचमा मैले एकपटक फेरि डगटुथलाई सम्झेँ र त्यसलाई हेरेँ।
Μόνο τότε ο οργανισμός είναι έτοιμος να αντιμετωπίσει όλους τους κινδύνους που αναφέραμε.
डगटुथ एउटा यस्तो सिनेमा जसलाई योर्गोस ल्यान्थिमोस भन्ने ग्रिक डाइरेक्टरले निर्देशन गरेका हुन्। योर्गोस ल्यान्थिमोसको बारेमा के पनि भनिन्छ धेरै क्रिटिकहरूले, I have seen in some of the reviews, उनलाई के पनि भन्छन् भन्दा उनलाई कतिले उनले कस्तो प्रकारको सिनेमा बनाउँछन् भनेर सोध्यो भने चाहिँ योर्गोस ल्यान्थिमोसले कस्तो सिनेमा बनाउँछन् भनेर सोध्नु नै गलत हो। किन भन्दा उनी आफैमा एउटा जानरा हुन्, he himself is a kind of genre. उनले योर्गोस ल्यान्थिमोस टाइपको सिनेमा बनाउँछन्, अर्थात् उनको एउटा छुट्टै जानरा नै स्थापित भएको छ भनेर पनि धेरै क्रिटिकहरूले भन्ने गर्छन्। अब योर्गोस ल्यान्थिमोसले धेरै प्रकारको सिनेमाहरू, धेरै सिनेमाहरू बनाएका छन्। कतिमा उनले आफैले खेलेका पनि छन्, कति उनी आफैमा लेखक, राम्रो स्क्रिप्ट राइटर पनि हुन्, सिनेमा प्रडक्सन पनि उनले गरेका छन्। र उसको फर्स्ट डाइरेक्टरल डेब्यू थियो किनेटी भन्ने। त्यो किनेटा भन्ने चाहिँ उनको सोलो डाइरेक्टर डेब्यू। त्यसभन्दा अगाडि पनि उनले एउटा सिनेमा डाइरेक्ट गरेका छन्, my best friend भन्ने, जो चाहिँ उनले ल्याकिस लाजोपोलोससँग मिलेर बनाएका थिए भने त्यसपछिको थर्ड सिनेमा उनले बनाएको सेकेन्ड सोलो र एज अ होलमा थर्ड सिनेमा हो उनको डगटुथ। त्यस पछाडि पनि उनले खेलेको एउटा सिनेमा छ एटेनबर्ग भन्ने, जो उनले डाइरेक्टर पनि गरेका होइनन्, केही पनि गरेका, खेलेको मात्रै, एक्टिङ पनि उनले गरेका छन्, जसको पनि तारिफ संसारभरि गरिएको छ। र मैले अरू एल्फ भन्ने सिनेमा छ जो मैले हेरेको छैन, तर उनको अर्को सिनेमा the लब्स्टरले चाहिँ संसारै हानेको थियो। अहिले पनि धेरै सिनेमाबाजले त्यसको तारिफ गरिरहन्छन्, The Killing of a Sacred Deer र उनको पछिल्लो the favourite 2019मा बनेको उनको सिनेमा the favourite पनि मोस्ट अफ the पिपलको फेभराइट रहिआएको छ। So Dogtooth actually is a story of a family, जसमा पाँचजना मेम्बर हुन्छन्। फादर हुन्छ, मदर हुन्छ, उनको एउटा जेठो छोरो हुन्छ र दुईवटा छोरीहरू हुन्छन्। तिनीहरू कस्तो, they are living in a very sophisticated house, isolated, far away from the city. एउटा एकदम सिटीदेखि निकै टाढाको एउटा पर्खालले घेरिएको होइन एउटा कोठाभित्र उनीहरू लगेका हुन्छन्। And almost all the kids there are like the prisoners. उनीहरू चाहिँ लाई यस्तो प्रकारले एउटा वातावरण राखिएको हुन्छ कि उनलाई भनिएको हुन्छ पर्खाल बाहिर जानु भनेको एउटा खतरनाक ठाउँ हो, त्यहाँ जानु हुँदैन, त्यहाँ गयो भने हामीले चाहिँ त्यो it is very risky and you can die there भन्ने प्रकारको हुन्छ। र त्यहाँ जानको लागि एउटा शर्त हुन्छ that if anybody of the family member, जो बच्चाहरूको then डगटुथ छ, यो दाँत, कुकुर दाँत हामी जसलाई भन्छ क्यानी, डगटुथ खसेपछि मात्रै त्यहाँ जान पाइन्छ, नत्र पाइँदैन भन्ने प्रकारले बच्चाहरूलाई दिमाग भुटिएको हुन्छ। दिमाग यति बिघ्न भुटिएको हुन्छ कि first scene starts with the kids playing the tape recorder र टेप रेकर्डरमा they are learning some words, word मिनिङहरू चाहिँ उनीहरूले के अरे घोकिरहेका हुन्छन्, सुनिरहेका हुन्छन् कानमा लाएर। अनि त्यो वर्ड मिनिङ चाहिँ अचम्मका हुन्छन्, त्यसमा चाहिँ एउटा अनौठो प्रकारको वर्ड मिनिङ राखिएको हुन्छ जो चाहिँ संसारमा चल्दैन होइन, जस्तो त्यस्तो उल्टो उल्टो प्रकारको अर्थ दिने प्रकारले वर्ड मिनिङहरू त्यहाँ दिएको हुन्छ। जस्तो कि समुद्र भने के भन्यो भने आर्म चेयर, कुर्सीलाई sea, what is the meaning of the sea भन्दा it's kind of arm chair भनेर उनीहरूलाई व्याख्या गरिएको हुन्छ होइन। अब इभन तिनीहरूले एक फेर त बच्चा बच्चीहरूले आमा बाबाले हेर्ने एउटा गोप्य रूपमा हेर्ने सिनेमाहरू अथवा अरू ठाउँबाट एउटा वर्ड फेला पार्छन्, नयाँ वर्ड। जब कुनै आउटसाइड वर्ल्डवाला whenever they get a new word from the outside world, maybe from cinema, they चिटे लुकेर छिपेर हेर्ने सिनेमा होस् वा त्यहाँ आउने एकजना क्रिस्टिना नाम गरेकी केटी हुन्छ जो फादरको फ्याक्ट्रीमा सेक्युरिटी गार्डको रूपमा काम गर्छ, जसलाई चाहिँ घरमा ल्यायो, यो she the only outside member which allowed to enter the house.
र उसलाई चाहिँ आफ्नो छोराको जैविक आवश्यकता पुरा गर्नको लागि ल्याइएको हुन्छ। र त्यो सेक्स सिनहरू पनि यति त्यो विद्रूप प्रकारको शुष्क प्रकारको हुन्छ कि त्यहाँ कुनै हुँदैन। र त्यो यति एउटा इथिकलेसली होइन, एउटा अनैतिकताविहीन तरिकाले असामाजिक एउटा प्र्याक्टिस गरेको हुन्छ। र क्रिस्टिनालाई एक फेर उसले पिट्छ, किनकि क्रिस्टिनाले एउटा उसको छोरीलाई, जेठी छोरीलाई चाहिँ मिसयुज पनि गर्छ, उसको जेनाइटल पार्ट्सलाई लिक गर्न लगाउँछ उसलाई त्यो सामान्य एउटा हेडबेन्डको एक्सचेन्जमा। र पछि उसले चाहिँ एउटा टेप रिकर्डर मार्फत छोरीले पाउँछ, त्यो हलिउड टेप रिकर्डर मुभीको टेप रिकर्डर उसको छोरीले हेर्छ र त्यसको एउटा त्यो टेप रिकर्डबाट गाइडेडबाट डान्स पनि गर्छ बाबाआमाको एनिभर्सरीमा। बाउले त्यो कुरो थाहा पाएपछि क्रिस्टिनालाई पिट्छ होइन, टेप रिकर्डरले पिट्छ, छोरीलाई चाहिँ क्यासेटले हातमा क्यासेटलाई टेपले बाँधेर क्यासेटै क्यासेटलाई छोरी हान्छ। There are some scenes एकदम बिजार, एब्सक्योर, एकदमै डरलाग्दो हरबल सिनहरू पनि त्यहाँ छन्। बाउले भनेको हुन्छ कि संसारको सबैभन्दा dangerous animal for us is the cat. क्याटकै कारणले क्याटलाई चाहिँ एउटा छोराले बिरालो मारेको सिन छ कैँचीले, एउटा घाँस काट्ने कैँची जुन हुन्छ ट्रिमर, त्यसले चाहिँ बिरालो मारेको सिन देखाएको छ। उनीहरू पोखरीमा स्विमिङ पुल, घरभित्रको स्विमिङ पुल हुन्छ, त्यहाँ पोखरीमा माछाहरू हुर्काउँछन्, आकाशमा उडिरहेको प्लेनहरू देख्छन्, प्लेनको बारेमा अपव्याख्याहरू हुन्छ होइन। र उनीहरूलाई एउटा भ्रमपूर्ण एउटा इलुसिभ प्रकारको कन्सेप्ट दिएको हुन्छ कि उनीहरूको एउटा भाइ छ, एउटा ब्रदर छ जो आउटसाइड the wall छ, त्यो घरको कन्फाइनमेन्टभन्दा बाहिर आउटसाइड the wall छ, सो जसलाई चाहिँ एक फेर बिरालोले मारिदियो भनेर उनीहरूले ल्याएको हुन्छ। र बाबुआमा मिलेर छोराछोरीलाई यस्तो प्रकारको अनौठो संसार खडा गरेर राखेका छन्, एउटा मिसमिनिङ दिएर होइन, संसारको बारेमा अपव्याख्या गरेर, जिन्दगीको बारेमा अपव्याख्या गरेर, शब्द अर्थको बारेमा अपव्याख्या गरेर यसरी व्याख्या गरिएको छ, जसले चाहिँ एउटा धेरै प्रकारको सङ्केत गर्छ। यो एउटा प्रकारको बिग सिनेमेटिक मेटाफोर हो यो सिनेमा, जसले होम स्कुलिङ जो अहिले मैले सम्झेको कारण होम स्कुलिङ त्यसलाई मात्रै सङ्केत नगरेर धेरै जस्तो क्रिटिकहरूले यसलाई प्लेटोको एलिगोरी अफ केभसँग पनि जोडेका छन्। हाम्रोमा पनि एउटा उखान छ कुवाको भ्यागुता भन्ने। प्लेटोको एलिगोरी अफ केभमा त्यो गुफाभित्र रहेका मान्छेहरूले जुन छाया, मुखमा जुन छाया देखेका हुन्छन् त्यो नै सत्य हो भनेर बुझेका हुन्छन्। त्योभन्दा अरू कुनै अन्तिम सत्य छैन। गुफा बाहिरको संसारमा उनीहरू जान डराउँछन् र त्यही नै अन्तिम सत्य हो भनेर उनीहरू स्वीकार गरेका हुन्छन्। र in case somebody goes out of the cave र उसले बाहिरी संसार दुनियाँ बुझेर आयो, केभभित्र फर्क्यो र if starts telling them the truth what is inside outside the world भन्ने, उनीहरूको संसारभन्दा बाहिरको संसारको बारेमा यदि उसले बतायो भने पनि त्यसलाई चाहिँ उनीहरूले स्वीकार नगर्ने, यसलाई पागलपन बताइदिने प्रकारको हुन्छ। हाम्रोमा पनि कुवाको भ्यागुतो भन्ने एउटा उखान छ नि, कुवाभित्रको भ्यागुताहरूलाई दुई अर्थले लिन सकिन्छ। एउटा चाहिँ कुवाबाट बाहिर निस्किन सक्दैन भ्यागुता भन्ने अर्थबाट, अर्को चाहिँ अब कुवाबाट बाहिर निस्कन सक्ने भ्यागुताहरू हकमा के भन्ने, निस्कन सक्छ, they can go out of the well होइन, त्यो कुवाबाट बाहिर निस्कन चाहिँ सक्छ तर निस्किँदैन, डराएर निस्किँदैन। यस्तो प्रकारको बच्चा बच्चीको हुर्काइ त्यहाँ छ, जसलाई चाहिँ एउटा कन्फाइनमेन्टभित्र त्यहाँ राखिएको छ, एउटा ठुल्ठुलो पर्खालभित्र राखिएको छ। पर्खालभित्र जाने एउटा मात्र शर्त छ, दाँत अथवा कुकुर दाँत ख्यानी, त्यो जहिले झर्छ त्यसपछि मात्र जान पाइन्छ भन्ने छ। त्यो क्यानी कहिले झर्ला भनेर चाहिँ त्यो देखिन्छ त्यो। अब यसको व्याख्या अर्को पनि प्रकारले लाइक एउटा मेल डोमिनेटेड एउटा परिवार त्यसमा छ, बाउले सबै कुराको निर्णय गर्छ, आमाले त्यसलाई सहयोग गर्छ। र some of the critics have जसले चाहिँ यसलाई अर्कै प्रकारले जस्तो यो निरङ्कुशतासँग लगेर पनि यसलाई जोडेका छन्। जस्तो निरङ्कुशताका केही एउटा सूचकाङ्कहरू, केही विशेषताहरू हुन्छन् जो सिनेमामा यहाँ पाइन्छ। जस्तो वान अफ देम के हुन्छ भन्दा जस्तो हरेक प्रकारको निरङ्कुशतामा चाहिँ मस्कुलानिटी हुन्छ, एउटा मेल डोमिनेसी हुन्छ, पुरुष प्रधानता बढी हुन्छ र पुरुषको शासन त्यहाँ चलेको हुन्छ। महिलाहरूले निरङ्कुशता चलाएको संसारमा प्रायः देखिँदैन। एउटा यो निरङ्कुशताको स्वभाव पुरुषसँग जोडिएको छ। एउटा त निरङ्कुशताले अर्को के पनि गर्छ भन्दा एउटा सूचनाको एउटा गलत प्रवाह त्यहाँ गरेको हुन्छ, जसरी बच्चाहरूलाई शब्दहरूको गलत अर्थ दिएको हुन्छ भने नि समुद्र भन्नाले के बुझिन्छ भन्दा आर्म चेयर भनेर सिकाइएको छ। यस्ता अनेकन शब्दहरू त्यहाँ भनिएको छ जसको मिनिङ चाहिँ हास्यास्पद पनि छ, कतिपय सन्दर्भमा साङ्केतिक मेटाफरिकली त मिनिङ पनि दिएको छ। बच्चाहरूको त्यो सिनहरू हेऱ्यो भने तिनीहरू बच्चाहरूको खेल, अनौठा प्रकारको खेल लाइक इन्डुरेन्स गेम खेल्छ, तातो पानीमा हात डुबाएर कसले धेरै बेरसम्म बस्न सक्ने होइन, अब लगाट्ने, आँखामा पट्टी बाँधेर मान्छे खोज्दै हिँड्ने, स्विमिङ पुलमा बाउले सुटुक्क माछा ल्याएर हालिदिएको हुन्छ र कहाँबाट माछा आयो यहाँ आफै पलायो भन्छ होइन, र बच्चाहरू स्विमिङ पुलको माछा छोप्छन्। आकाशमा प्लेन उडेको हुन्छ र प्लेनको त के होइन, त्यसको चाहिँ डमी उनीहरूले घरबाटै टोय हो भनेर यसरी फालेको हुन्छन्। आकाशबाट प्लेन खस्यो भनेर तल देखाएको हुन्छ। आउटसाइड वर्ल्डबाट बच्चाहरूलाई यति बिघ्न विमुख पारिएको हुन्छ कि तिनीहरू चाहिँ अब यो तिनीहरूलाई थाहै हुँदैन। They live in a kind of innocence by them। तर छोरी छ एकजना जो चाहिँ निरङ्कुशताको विरुद्धमा होइन, सिस्टम अगेन्स्ट the system जो भन्छौँ हामी, जुन प्रणाली जुन छ एउटा समाजमा, सत्तामा अथवा घरमा, त्यो प्रणालीले राखेका नियमहरूकैलाई नै त्यसको विरुद्धमा प्रयोग गर्ने प्रकारले छोरीले धेरै इभेन्टहरू लिएको हुन्छ, धेरै इन्डिभिजुअलहरू गरेको हुन्छ। र यसको एउटा उनीहरूले एउटा विश्वास यस्तोसम्म गरेका हुन्छन्, like there is a son outside होइन, उनीहरूले भनेका हुन्छन् एउटा तिमीहरूको एउटा भाइ थियो जो बाहिर छ अहिले, भित्र बाहिर छ विश्वास गरेका हुन्छन्। Finally when the son kills the cat, उसले आफ्नो शरीरमा टमाटर सस दलेर अरू रङहरू दलेर मलाई पनि यसरी यसले आक्रमण गरेको थियो, कसो मलाई के भन, तर तिमीहरूको भाइलाई बिरालोले मारिदियो भन्छ। यस्तो प्रकारको सिन छ। यो सिनेमामा एउटा अनौठो कुरा के छ भन्दा there is no story at all. यसमा कथाहरू छैनन्, बिम्ब नै बिम्बहरू छन् र त्यसबाट हामीले आफ्नो अन्डरस्ट्यान्डिङ, हाम्रै अन्डरस्ट्यान्डिङलाई प्रश्नहरू गर्छौँ। हामीले कसरी संसारलाई बुझिरहेका छौँ, कति साँघु र कति कन्फाइन्ड लिमिटेसन्सहरूबाट संसारलाई हामीले बुझिरहेका छौँ, जिन्दगीलाई बुझेका छौँ, शब्दहरूलाई बुझेका छौँ होइन। संसारलाई हामीले त्यही नै बुझेका छौँ जो हामीलाई दिएको छ होइन। हामीले जे जस शब्दको, संसारको, वस्तुको, हरेक चिजहरूको मिनिङ चाहिँ हामीलाई दिएको छ र त्यही मिनिङलाई हामीले पर्सिभ गरिरहेका छौँ र त्यसैको आधारमा चलिरहेका छौँ। यस्तो प्रकारको एउटा सिनेमा छ। यो सिनेमा चाहिँ तपाईँले एक फेर हेर्नुपर्छ र यसले चाहिँ मलाई त एक फेर नर्थ कोरियाको पनि याद आएको थियो। तिनीहरूलाई सायद मैले त सुनेको छैन, कतिपय वामपन्थी साथीहरू पनि हुनुहोला, उनीहरूलाई झोक पनि चल्ला, रिस पनि उठ्ला, नर्थ कोरियाको इक्जाम्पल थियो भनेर। तर त्यहाँको जनताहरूलाई मोबाइल छैन, इन्टरनेट छैन, आउटसाइड वर्ल्डमा के भइरहेको छ भन्ने जानकारी छैन, सरकारले लिमिटेसन दिएको सूचना मात्र उनीहरूले पाइरहेका छन्। एउटा निरङ्कुशतामा कसरी एउटा वातावरण, एउटा निरङ्कुश वातावरण कसरी निर्माण गरिएको हुन्छ होइन, कस्तो प्रकारको एउटा भेरी एउटा कस्तो अनरियल प्रकारको चाहिँ वातावरण गरिएको हुन्छ भन्ने कुरा त्यहाँ देखिन्छ। छोराको जैविक आवश्यकता पुरा गर्नको लागि बाउले आफ्नो फ्याक्ट्रीबाट एउटा सेक्युरिटी गार्ड क्रिस्टिनालाई ल्याएको हुन्छ, जो क्रिस्टिनाले एक प्रकारले बाउको पर्सेप्सनबाट उसले म्यानिपुलेट गरी बच्चाहरूलाई इन्फेक्सन त्यो सूचनाहरू दिई, इन्फेक्सन सूचनाहरू दिई अथवा उ गरी भन्ने खाले बुझ्छौँ भने हामीले चाहिँ त्यो एउटा रेस्क्युअर जस्तो हामीलाई फिल हुन्छ। समबडी is there होइन, the person who is only allowed to enter the house. अनि त्यस क्रिस्टिनाले चाहिँ कहिलेकाहीँ म्यानिपुलेट पनि गर्छ ठुली छोरीलाई, उसको चाहिँ जेनाइटल पार्टलाई लिक गर्न लगाउँछ हेडब्यान्डसँग साटेर। अनि पछि चाहिँ त्यो उसलाई पिटिन्छ, त्यो थाहा पाएपछि उसलाई पिट्छ, टेपै टेपले पिट्छ, छोरीलाई पनि क्यासेट प्लेयर हातमा लगाएर पिट्छ र उसलाई निकालिदिन्छ। निकालिदिएपछि छोराको जैविक आवश्यकता पुरा गर्नको लागि उसले पछि गएर आफ्नै छोरीलाई इन्सेस्टस रिलेसनसिपमा पनि धकेलेको देखाउँछ। तर त्यो शुष्क प्रकारको सेक्सुअल सिनहरू त्यहाँ छ। एउटा इथिकलेस होइन, नैतिकताविहीन एउटा मेल डोमिनेसी कतिसम्म हाबी छ भने उसले छोरीहरू पनि मच्योर भइसकेका, टिनेज एज पार गरिसकेका हुन्छ, उनीहरूको जैविक आवश्यकताको बारेमा प्यारेन्ट्सले सोचेका हुँदैनन्, तर छोराको जैविक आवश्यकताको बारेमा चाहिँ उनीहरूले छोरा सोचेका हुन्छन्। अनि छोरालाई चाहिँ kind of special, although he is also treated same way, उसलाई पनि त्यही नै प्रकारको चाहिँ एउटा संसारको अर्थ बुझाइएको हुन्छ, त्यही नै सिकाइएको हुन्छ जो छोरीहरूलाई सिकाइएको हुन्छ। तर स्पेसल केही न केही भए पनि, अलिकति भए पनि होइन, all humans are equal but some are more equal than other भने जस्तो the son is more equal than the daughters भन्ने तरिकाले त्यहाँ देखाइएको छ। सिनहरू यति बिजार छ जसको कुनै कथा नै छैन, इभेन्टहरू मात्रै छ। बच्चाहरूको खेल त डेली दिनचर्याले हामीलाई यति आइसोलेटेड फिल गराउँछ, यति यस्तो पनि संसारमा छ बाबा, यीबाट कहिले मुक्त होला यिनीहरू, यो हाम्रो जस्तै एउटा खुल्ला समाजमा कहिले आइपुग्ला यिनीहरू, आइपुग्यो भने कसरी आफूलाई रिइस्टाब्लिस गर्लान्, कसरी चाहिँ त्यहाँ बस्लान्, यो भोलि के हुन्छ होला, यस्तो प्रकारको डर त्रासको अवस्थामा योर्गोस ल्यान्थिमोसले हामीलाई पुर्याएका छन्। डगटुथ तपाईँहरू सबैले हेर्नुहोस् र त्यसलाई प्रेमपूर्वक हेर्नुहोस् र त्यसको विवेचना गर्नुहोस् भन्ने कामना गर्छु। नमस्कार, जय होस् सबैको।
Ο αδερφός σας πέθανε. Ένα πλάσμα σαν αυτό που εισέβαλε σήμερα στον κήπο τον διαμέλυσε. Το ζώο που μας απειλεί λέγεται γάτα. Είναι το πιο επικίνδυνο ζώο που υπάρχει.
Όσο βρίσκεστε μέσα, δεν κινδυνεύετε. Ένα παιδί είναι έτοιμο να φύγει από το σπίτι του όταν
πέσει ο δεξιός κυνόδοντας.
Μόνο τότε ο οργανισμός είναι έτοιμος να αντιμετωπίσει όλους τους κινδύνους που παραφυλάνε. Εύχομαι όταν κάνεις παιδιά να πάρουν τα λάθος ερεθίσματα και να δημιουργήσουν το λάθος χαρακτήρα. Πραγματικά σου το εύχομαι.